Hello, welcome to my vlog. सदाको डेली भ्लग चाहिँ आज पनि म पुनः भ्लगमा उपस्थित भइसकेको छु। आज चाहिँ म यो तपाईँले चिनिरहेको ठाउँ, देखिरहेको ठाउँ, यो चाहिँ कुटी डाँडा हो, तपाईँले देख्न सक्नुहुन्छ। आज म यो कुटी डाँडादेखि तपाईँलाई यो एरियाको सबै यहाँदेखि लगभग सतलुङसम्मको आज म तपाईँलाई अपरोडको भ्लग बनाउन चाहन्छु। तपाईँले देख्न सक्नुहुन्छ आज दिन एकदमै खुलेको छ। आज दिन खुलेको अवस्थामा चाहिँ हामी यो रोडको सररको आज नयाँ ब्लग बनाउनेछौँ। तपाईँले टक्कसँगले चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला भन्न चाहन्छु। तपाईँले यो पारिपट्टि लिखुतिनको दृश्य देख्न सक्नुभएको छ। अहिले यो म बसेको ठाउँ चाहिँ यो चाहिँ कुटी डाँडा हो। यता मासतिर जाने बाटो बस पार्क, त्यसै गरी यता तलतिर जाने चाहिँ गाउँपालिका हुँदै गामलुङ जाने बाटोको आज म सुरुवातको न्यू डे न्यू भ्लगको साथमा चाहिँ उपस्थित भएको छु। पक्कै पनि मेरो भ्लगलाई माया गरिदिनुहुन्छ भन्ने पूर्ण अपेक्षा लिएको छु। म सुरु गर्न चाहन्छु। ओके ल साथीहरू, मैले चाहिँ सुरु गरिसकेको छु। अगाडि चाहिँ बोलेरो सामान लिएर आए जस्तो छ साथीहरू साउटातिरबाट। तपाईँलाई पूर्ण welcome गर्न चाहन्छु साथीहरू मेरो मोटो भ्लगमा। आजको मेरो यो तेस्रो मोटो भ्लग हो साथीहरू। आज म अफिसतिरबाट घर जाँदैछु टक्क लाएर चाहिँ साथीहरू। पानी पर्ला पर्ला जस्तो भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अलिअलि घाम अलिअलि पानी, मौसम एकदमै तातो मौसम छ साथीहरू। पानी पर्न सकेको छैन। ल टोलीहरू तिनजना चढेर यो उकालोमा आइरहेको अवस्था छन्। मलाई चाहिँ यो तिनजना बोक्नलाई अति नै डर लाग्छ साथीहरू। साथीहरू जबरजस्ती पनि तिनजना चाहिँ बोकिरहेका छन्। म चाहिँ यो लिखु तिनको यो यसमको भिरमा छु, नर्मदेश्वरको भिर भन्दा नि हुन्छ। यो भूभाग चाहिँ 3 नम्बरकै भूभाग हो। म यहाँ अलिकति अगाडि तपाईँलाई लिखु 3 नर्मदेश्वरको भीमसेन स्थान महावीरको आसपासको दृश्य देखाउन चाहन्छु साथीहरू। यो डाँडाबाट तपाईँले देख्न सक्नुहुन्छ भ्यू। अलिकति तुवालो लागे लागे जस्तो पनि भइरहेको अवस्था छ साथीहरू। यस्तै छ कि जिन्दगानीमा घाम अस्ताउन लागेको छ। के गर्दै हुनुहुन्छ साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ? टक्कसँगले लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छु। मेन चाहिँ मैले यो भिडियोलाई चाहिँ अलिकति युट्युब ग्रो गराउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ यो क्यामेरा कस्तो आइरहेको छ यसो चेक गर्नु पर्यो साथीहरू। ठिकै आएको रहेछ। यो चाहिँ मेरो युट्युब च्यानल ग्रो गराउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ म अलिकति लागि परिरहेको छु साथीहरू। अहिलेको यो सामाजिक सञ्जाल प्लेटफर्महरूलाई चाहिँ अलिकति ग्रो गर्न सके यहाँबाट नि एक दुई पैसा आउने अपेक्षा लिन सकिन्छ साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ अहिलेसम्मको यो भिरको बाटो पहिला 3-4 वर्ष अगाडि अत्यन्तै अप्ठ्यारो थियो, बाटो पनि सानो सानो थियो। अहिले चाहिँ भने लगातार रूपमा बाटो बढ्दैछ, बाटो पनि राम्रै छ साथीहरू। त्यस्तो खासै नहुने बाटो छैन यो अपरोडको बाटो। यो चाहिँ मलाई चाहिँ यो बाटो अन्त हेरिकन एकदमै राम्रो लागिरहेको छ बाटो साथीहरू। सुरुका वर्षहरूमा चाहिँ खनेका सुरुका वर्षहरूमा चाहिँ अत्यन्तै सानो अनि कति अलिकति अप्ठ्यारो पनि थियो। यहाँबाट पनि म अलिकति तपाईँलाई भ्यू देखाउन चाहन्छु साथीहरू। देख्न सक्नुहुन्छ है, यस्तो छ जिन्दगानीमा। र यो बाटोको भ्लग मैले यहाँभन्दा पहिला नै अलिकति गरौँ भन्ने सोच गरिरहेको थिएँ साथीहरू, तर के के कुराकानीहरू मिलिरहेको अवस्था थिएन। अहिले चाहिँ भने आज चाहिँ टक्कसँगले भ्लग गर्दै गइदिउँ भन्ने लाग्यो। सो भ्लग गरिरहेको अवस्था छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। प्राय यो चाहिँ मोटो भ्लग यसो दिनैपछि गरेर युट्युबमा हाल्न सके चाहिँ युट्युब पनि ग्रोथ हुने थियो। अब ठ्याक्कै युट्युबमा चाहिँ क्राइटेरिया अलिकति दरै क्राइटेरिया छ साथीहरू।
युट्युबमा चाहिँ 4000 वाच टाइम, त्यसपछि 1000 सब्सक्राइब, त्यसपछि रिल्सको समयमा चाहिँ तपाईँको 10 मिलियन भ्युज, 500 चाहिँ सब्सक्राइब आयो भने चाहिँ मोनिटाइज हुन्छ साथीहरू। म चाहिँ यो बरको फेदमा आइसकेको छु। प्रतीक्षालय बनेको छ। यो प्रतीक्षालय चाहिँ हाम्रो पारी श्यामकाजी श्रेष्ठले बनाउनु भएको, सौजन्य गर्नुभएको प्रतीक्षालय हो। गर्मीको टाइममा चाहिँ यसो बरको हावा सर बरको हावा खाँदै बस्नलाई राम्रै छ साथीहरू। यस्तै छ जिन्दगानीमा। पाखाहरू सुकिसकेको अवस्था थिए, हल्का हल्का पानी पर्दैछ। यो मौसममा अलिकति हरियाली पनि हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। पानी पर्न सकेको छैन। यो बेला गाउँतिर एकदमै पानीको आवश्यकता छ। पानी चाहिँ अलि धेरै पर्यो भने यो बेलाको मौसमका मकैहरू राम्रै हुने थिए। यहाँ चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्राय उता साउटारतिरबाट चाहिँ ट्र्याक्टरले सामान लिएर आएको बेलामा चाहिँ यहाँ चाहिँ अलिकति गाह्रो पर्ने रहेछ, अलिकति ठुलो लोड ल्याउँदाखेरि चाहिँ। अनि यहाँ चाहिँ कोतारिहाल्छ भुइँ। र पानी पर्न सके साथीहरू, यो मौसममा पानी पर्न सके गाउँतिरका मकै राम्रै हुने थिए। पानी पर्न सकेको छैन, गर्मी एकदमै बढेको छ। यस्तै छ जिन्दगानीमा। आज बिहान चाहिँ पानी परेको थियो, लगभग 2 घन्टा जति पानी पऱ्यो होला। त्यसले पनि धेरै राहत दिलाएको छ साथीहरू। तत्कालको लागि चाहिँ मल चाहिँ पानी अलिअलि चिसो पसेको छ। मकैमा मल हाल्नको लागि चाहिँ एक लटको लागि मल हाल्नको लागि चाहिँ राम्रै भएको छ साथीहरू। बिहानै एकदमै हाम्रो घरतिर चाहिँ एकदमै ठुलो पानी परेको थियो एकछिन चाहिँ साथीहरू। मैले तपाईँलाई बिहानको भिडियो पनि देखाएको थिएँ। म चाहिँ यो लिखु 3 को खोलामा आइपुग्न लागेको छु। जिन्दगानीमा यस्तै छ। मैले चाहिँ सुरु सुरुमा चाहिँ गोप्रोले भ्लग पनि गरेको थिएँ साथीहरू। त्यसलाई चाहिँ एडिट गर्न अलिकति समस्या हुने रहेछ कि, गोप्रोबाट सिधै भ्लग एडिट गर्न नि समस्या, त्यसपछि मोबाइलमा हाल, ल्यापटपमा हाल। अब ल्यापटप पनि अलि राम्रै ऱ्यामको चाहिने, मोबाइल पनि राम्रै ऱ्यामको चाहिने। यो मोबाइलबाट चाहिँ टक्क मोबाइलबाटै खिचेपछि चाहिँ सजिलो पनि हुने रहेछ। त्यो कारणले मलाई चाहिँ अलिकति सजिलो लाग्यो। म ठ्याक्कै खोलामा आइपुगेको अवस्था छ साथीहरू। यस्तै छ जिन्दगानीमा। बा दिनमा हप्तामा 3 पटक जति पालिका आउने गर्नुहुन्छ, हाम्रो सतलुङको बा हो उहाँ चाहिँ। यस्तै छ। यहाँ चाहिँ अलिकति पानी प्राय उम्रिरहेको हुन्छ। अगाडि साथीहरू के गर्न लागिरहेको अवस्था छन्, खसीको आन्द्रा धुँदैछन् जस्तो लाग्यो। हेलो हेलो, नजिकै पोखरी छ। यो पोखरीमा चाहिँ एउटा घटना पनि भएको थियो। म चाहिँ लगभग वडा कार्यालयसम्म भ्लग आउँछ भन्ने लागिरहेको छ साथीहरू। यहाँ चाहिँ एउटा सेतीदेवी मन्दिर छ। यहाँ चाहिँ वर्षको एकपटक हो कि 2 वर्ष पटक चाहिँ पूजा पनि गर्नुहुन्छ यहाँको गाउँलेहरू मिलेर। यस्तै छ जिन्दगानीमा। के गर्दै हुनुहुन्छ? मेरो च्यानललाई भिजिट गर्दै लाइक कमेन्ट सेयर गर्नुहोला भन्न चाहन्छु। तपाईँले देख्न सक्नुहुन्छ खेतका मकै यत्र भएका छन्, भर्खर भर्खरका मकै। यसपालि मकै छर्ने बेलामा चाहिँ अलिअलि पानी परेको थियो, राम्रो मौसम थियो। मकै गोड्ने बेलामा पनि राम्रै मौसम थियो साथीहरू। अहिले चाहिँ भने अलिकति खडेरी पर्न लागेको हो कि भन्ने पनि भइरहेको छ गाउँलेहरूलाई। र धेरै सूचनाहरूमा पनि अलिकति यो वर्ष असारमा पाइँदैन रे, पानी पर्दैन रे भन्ने खालको समाचारहरू आइरहेको बेलामा चाहिँ अहिले चाहिँ धानको बिउ राख्नेहरू पनि अलिकति पछि नै धानको बिउ राख्नुपर्छ कि भन्ने अवस्थामा पनि पुगिसकेका छन् साथीहरू।
यस्तै छ, घाम डुब्न डुब्न लागेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। र म चाहिँ यो अगाडि एमालेको पार्टी कार्यालयमा आइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, त्यो एमालेको पार्टी कार्यालय हो। यहाँबाट तलतिर जाने साउटर साथीहरू, यता जाने चाहिँ बेचारीहाल, चिउरी डाँडा, घोराखोरी, हुलाकचोर जाने बाटो हो। यहाँबाट चाहिँ लिखु 3 वडा कार्यालय सँगैको जाने बाटो हो। त्यहाँबाट यता मासतिर जाने बाटो रानीवन पनि पुगिन्छ, उता जाँदाखेरि चाहिँ रानीवन लाग्ने गर्दछ साथीहरू। यस्तै छ जिन्दगानीमा, बिहान आउने बेलुका जाने, अब जिन्दगानीमा यस्तै हो। अफिसको ड्युटी गर्नै पर्यो साथीहरू। यस्तो बेलामा टक्क भ्लग बनाएर हिँडिराख्दाखेरि त अलिकति टाइम पास पनि हुने रहेछ जस्तो लाग्यो। बाटो कटेको यादै हुँदो रहेछ। र आजको भ्लग कस्तो लाग्छ यसो लाइक कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र अलिकति यो बाइकको एङ्गल मिलेको छ कि छैन मलाई आज पनि अलिक कन्फ्युज भइरहेको छु। सायद एकतिरको एङ्गल अलिकति धेरै, एकतिरको अलिकति थोरै हुनुपर्छ। बाटो यहाँ अलिकति हल्का अप्ठ्यारै छ। बाइक एकदमै उफारिरहेको पनि अवस्था छ साथीहरू। म ठ्याक्कै वडा कार्यालयको आसपासमा आइपुग्न लागेको छु। अब आजलाई भने म अलिकति भिडियो अन्त्य गर्न पनि लागिरहेको छु। अब यता मासतिर जाने बाटो चाहिँ रानीवन पनि जान्छ साथीहरू, उता दुरागाउँ जोगीटार जाने बाटो, यता चाहिँ बिचारीहालको जाने बाटोतिर म लागिसकेको छु साथीहरू। अब यहाँबाट चाहिँ यो प्रतीक्षालय परतिर चाहिँ वडा कार्यालय, लिखु 3 वडा कार्यालय आउँछ साथीहरू। ठ्याक्क वडा कार्यालय तपाईँलाई यहाँबाट देखाउन चाहन्छु। यो प्रतीक्षालय सँगैको यो देखिएको वडा कार्यालय हो, तपाईँले देख्न सक्नुहुन्छ लिखु 3 वडा कार्यालय। ल साथीहरू, आज म तपाईँलाई यहाँसम्मको भ्लग गर्न चाहन्छु। Okay, bye, see you again, फेरि भेटौँला।